विभिन्न प्रकारका सर्वे भन्दै परिणामहरू छुस्स छुस्स बाहिर ल्याइरहेको छ। यसले गरेको सर्वे, उसले गरेको सर्वे, उसले गरेको सर्वे, उसले गरेको सर्वे र एमालेलाई कङ्ग्रेसको हाराहारीमा देखाउने कोसिस गरिरहेको छ। काङ्ग्रेसको हाराहारीमा सिट ल्याउँछ एमाले, काङ्ग्रेसको हाराहारीमा भोट ल्याउँछ एमाले भन्ने त्यो इम्प्रेसन दिन खोजिएको छ। म हाम्रो साथीहरूलाई भन्न चाहन्छु, त्यो कुरा गलत हो। नेकपा एमाले अहिले कङ्ग्रेसको हाराहारीमा होइन, सानो मार्जिनले होइन, अत्यधिक मार्जिनले कङ्ग्रेसभन्दा अगाडि हुन्छ, एकल बहुमत ल्याउँछ, एकल बहुमतको सरकार बनाउँछ र अरूलाई पनि, यसको अर्थ अरू कसैलाई सरकारमा सामेलै गर्नु हुँदैन भन्ने होइन, अरूलाई पनि सरकारमा सामेल गरिन्छ, तर त्यो सरकार फेरि पनि एमालेको सरकार हुन्छ।
धोनी जम्बो प्याक साबुन, माटो रहित साबुन जसले धुन्छ धेरै, गल्छ कम।
एमालेका नीति कार्यक्रम, एमालेको घोषणा पत्र कार्यान्वयन गरिन्छ। त्यसै कारण नेकपा एमाले आफ्नो घोषणा पत्र हिजो हामीले के गर्यौँ 41 महिनामा, त्यसका निम्ति 82वटा माइलस्टोन। अब के गर्छौँ हामी? 347वटा अगाडि बढ्ने कार्यक्रमहरू। त्यसै गरेर हामीले मुख्य रूपमा चारवटा क्षेत्रका ती क्षेत्रलाई ब्यानर बनाएर र खास गरी 20 ग्यारेन्टी, 20वटा ग्यारेन्टीका साथ, 20वटा ग्यारेन्टीभित्र सबै क्षेत्र पर्छ। सामाजिक क्षेत्र, लोक कल्याणकारी राज्यका अवधारणा, एउटा जिम्मेवार र उत्तरदायी सरकारले कसरी जनता हेर्नुपर्छ, जनताप्रति कसरी जिम्मेवार हुनुपर्छ ती कुराहरू, विकास निर्माणका कामलाई कसरी अगाडि बढाउनुपर्छ ती कुराहरू, वितरणमुखी होइन तर जनताप्रति जिम्मेवार पनि हुनुपर्छ, वितरण गर्दै गर्दिन भनेर हुँदैन। राज्यले सक्दा नागरिकले राज्यमा दिने, नसक्दा नागरिकलाई राज्यले दिने र हेरविचार गर्ने त्यो काम गर्नुपर्छ। अशक्तता, अपङ्गता, गरिबी, वृद्धावस्था, बुढेसकाल, बालबालिका, अनाथहरू, यस्तोहरूको सन्दर्भमा, महिलाहरूका सन्दर्भमा हामीले स्पष्ट कार्यक्रम बनाएका छौँ।